यो ग्रुप सी को क्वेसन नम्बर यो 11 मा म्याट्रिक्सबाट के क्वेसन नम्बर यो 13 मा है, म्याट्रिक्सबाट के गर्छन् यो सोध्छन् है। यहाँनिर दिएको छन् क्रामरको नियमबाट हल गर्नुहोस्। यहाँनिर यो क्वेसन दिएको छन् 2x minus 3y minus 1 equal to 0, x plus 4y minus 6 equal to यो कति 0 दिएको छन्। त यसलाई यसरी लेख्ने, यो 2x minus 3y यसलाई साइड चेन्ज गर्ने, माइनस छ भने यो के हुन्छन् प्लस, यसलाई पनि साइड चेन्ज गरिदिने, यो माइनस छ भने यो के हुन्छ प्लस। क्रामरको नियमबाट यो सोल्भ गर्नको लागि पहिला यसलाई के गर्नु पर्यो, यसको कोफिसिएन्टहरू लिने है। यहाँनिर लेख्ने कोफिसिएन्ट्स अफ एक्स यानि एक्सको गुणाङ्क, त्यसपछि वाइको गुणाङ्क, त्यसपछि कन्स्टेन्ट टर्म अचल राशि। यहाँ एक्सको कोफिसिएन्ट यहाँनिर यो कति दिएको छन् 2। अरे यो इक्वेसनको हेर्नुहोस् त एक्सको कोफिसिएन्ट केही छ छैन भने यहाँनिर यो कति लेख्ने 1 लेख्ने। वाइको कोफिसिएन्ट यो कति हो -3, यसमा वाइको कोफिसिएन्ट यो कति हो +4। त्यसपछि यो कन्स्टेन्ट टर्म यहाँनिर 1, त्यसपछि यो कति दिएको छन् 6। अब यो क्रामरको नियमबाट के गर्नु छन्, एक्स र वाइको मान के गर्नु छन् निकाल्नु छन्। पहिला यसको फर्स्ट डिटर्मिनान्ट हामी निकाल्छौँ, यो डी निकाल्छु है। फर्स्ट डिटर्मिनान्टको मतलब एक्सको गुणाङ्क र वाइको गुणाङ्क यो डी लिनु होला है। यो 2 1 -3, त्यसपछि यो कति 4 भयो है। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, 2ले यो 4सँग है, 2ले यो 4सँग मल्टिप्लाई गर्ने, 2 इन्टु यो कति 4, त्यसपछि यहाँनिर यो के हुन्छ माइनस 1ले यो -3मा मल्टिप्लाई गर्ने, 1 इन्टु माइनस यो कति 3 है, 4 2 जा 8, यो माइनसले यो माइनसमा मल्टिप्लाई हुन्छन्, यो कति हुन्छन् प्लस भइहाल्छन् है। 3ले 1मा मल्टिप्लाई गर्नुहोस्, यो कति हुन्छन् 3। There four D बराबर यो कति आउटपुट हुन्छन् यहाँबाट 11 है। अब यहाँबाट हामी के निकाल्छौँ D1 निकाल्छौँ। त यो D1 निकाल्नको लागि है पहिला हामी के गर्छौँ यो कन्स्टेन्ट टर्म लिने। कुन टर्म लिने कन्स्टेन्ट टर्म 1, त्यसपछि यो कति 6, त्यसपछि कसको गुणाङ्क y को गुणाङ्क लिनुहोस् है, यो -3, त्यसपछि यो कति 4 है। यो 1ले यो 4सँग मल्टिप्लाई गर्नुहोस्, 1 इन्टु यो कति भयो 4, त्यसपछि माइनस 6ले यो -3मा 6 इन्टु माइनस यो कति 3 है। अब यसलाई क्यालकुलेसन गर्नु, 4ले 1मा मल्टिप्लाई गर्नुहोस् 4, यो माइनसले माइनसमा मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ प्लस 6 3 यो कति हुन्छ 18 हुन्छ। There four D1 बराबर यसलाई एड गरिदिनुहोस् यो कति हुन्छ 22। यहाँबाट आउटपुट जो आउँछन् यो कति आउँछन् 22 आउँछ। अब यहाँबाट के निकाल्ने D2 निकाल्नुहोस्। त यो D2 निकाल्नको लागि कसको गुणाङ्क लिने एक्सको है। त यहाँनिर लिनुहोस् एक्सको कोफिसिएन्ट 2, त्यसपछि यो कति 1, त्यसपछि यो कन्स्टेन्ट टर्म यानि अचल राशि 1, त्यसपछि यो कति 6 है। यो 2ले यो 6लाई मल्टिप्लाई गर्नुहोस्, 2 इन्टु यो कति हुन्छ 6, त्यसपछि माइनस 1ले 1लाई है, 1 इन्टु यो कति भयो 1 भयो है। यहाँनिर यो 12 हुन्छन्, यसलाई मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छन् 1, घटाइदिनुहोस् यो कति आउँछन् 11 भयो है। यहाँबाट आउटपुटको रूपमा यो कति आउँछन् 11 आउँछ। अब यहाँबाट मान हामी कसको निकाल्छौँ एक्सको र वाइको है। त्यहाँनिर लेख्ने अब एक्स बराबर हुन्छन् D1 by कति डी। त D1 को मान यहाँनिर हेर्नुहोस् कति निकालेको 22, त्यसपछि डी को मान कति 11 है। यानि यो 22मा 11ले के गर्ने डिभाइड गरिदिने है। डिभाइड गऱ्यो भने यो कति आउँछन् 2 आउँछन्। त्यसै गरी वाइको बराबर यहाँनिर D2 by यो कति हुन्छ डी हुन्छ, जहाँ D2 को मान यो कति हो 11 हो। त्यसपछि यहाँनिर यो डी को मान यो कति 11 छन् है, इक्वल टु डिभाइड गरिदियो भने यो कति हुन्छन् 1। ह्यान्स एक्स इक्वल टु यो कति 2, वाइ इक्वल टु यो कति हुन्छन् 1। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर 14 हो है। रेखा एल समीकरण यहाँनिर दिएको छन् 3x minus 4y plus 18 equal to 0 भएको रेखासँग लम्ब छन्। के छन् एउटा सिधा रेखासँग यो के दिएको छन् लम्ब दिएको छ भने र रेखा एलले अक्षहरूमा बनाएको त्रिभुजको क्षेत्रफल 6 वर्ग एकाइ भए रेखा एलको समीकरण पत्ता लगाउनुहोस्। त यहाँनिर यो दिएको यो समीकरण यहाँनिर यो 3x minus 4y plus 18 equal to यो कति 0। यसलाई समीकरण हामी कति मानिदिन्छौँ? 1। त यहाँनिर अक्ष भन्ने बित्तिकै हामी यहाँनिर एक्स एक्सिस र वाई एक्सिस हामी के गर्छौँ? यो बुझ्छौँ है। यो एक्स कोअर्डिनेट हो र यो वाई कोअर्डिनेट हो र यो उद्गम बिन्दु है। यहाँनिर कुन रेखा भनेको छन्? यल रेखा। त्यहाँनिर एउटा यल रेखा के गर्नुहोस्? ड्र गरिदिनुहोस्। यसलाई ए नोटेसन दिनुहोस् र यसलाई के दिने? बी। यसको कोअर्डिनेट यो कति हुन्छन्? ए 0 र यसको कोअर्डिनेट यो कति हुन्छन्? 0 बी हुन्छन् है। यानि यहाँदेखि लिएर यहाँसम्म यो कति एकाइ हुन्छन्? ए एकाइ। र यहाँदेखि लिएर यहाँसम्म यो कति एकाइ? बी एकाइ छ भने यो रेखा के हो? यल। र यहाँनिर यो बनेको एङ्गल कति डिग्री? 90 डिग्री छ भने यलले अक्षहरूमा बनाएको त्रिभुजको क्षेत्रफल, यसको एरिया ए बराबर दिएको छ भने यो कति? 6 वर्ग एकाइ दिएको छ भने यो यलको समीकरण कति हुन्छन् पत्ता लगाऊ। त यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो दिएको समीकरण जुन छ नि कुनै रेखासँग यो के दिएको छन्? लम्ब दिएको छन्, पर्पेन्डिकुलर दिएको छन्। त्यसलाई यसरी लेख्ने, समीकरण 1 सँग लम्ब हुने सीधा रेखाको समीकरण है। यहाँनिर हेर्नुहोस्, यसलाई चेन्ज गर्ने है, पर्पेन्डिकुलरको फर्ममा छ भने यसलाई चेन्ज गर्नुहोस्। यो 4y छ भने यसलाई के गर्ने? 4x। यो माइनस छ भने के लेख्ने? प्लस। यदि प्लस भएको भए यहाँनिर के लेख्नु पर्थ्यो? माइनस। तर यहाँ माइनस छ के लेख्ने? प्लस। यो 3x छ भने यहाँनिर यो कति लेख्ने? 3y। अब प्लस यो कन्स्टेन्टलाई के गर्नुहोस्? के गरिदिनुहोस्? बराबर यो 0। यसलाई समीकरण कति मानिदिने? 2 मानिदिने है। अब यहाँनिर हेर्नुहोस् है, यो एक्स कम्पोनेन्ट यानि एक्स खण्ड हो र यो वाई खण्ड, यानि यो खण्ड स्वरूप दिएको यो सीधा रेखाको समीकरण। त खण्ड स्वरूप सीधा रेखाको समीकरणको अर्थ यहाँनिर के हुन्छन्? यसलाई के गर्नु? साइड चेन्ज गरिदिनुहोस्। यो 4x plus 3y equal to minus हामी के गर्छौँ? के गर्छौँ है। त खण्ड स्वरूप सीधा रेखाको समीकरण यदि एक्स खण्ड र वाई खण्ड दिएको छ भने यो x by a plus y by b बराबर यो कति हुन्छन्? 1 हुन्छन्। यसलाई हामी समीकरण 3 मानिदिन्छौँ। त यो समीकरणलाई हामी के गर्छौँ? यो दिएको समीकरणको रूपमा यसलाई के गर्ने? चेन्ज गर्ने है। त यसलाई साइड चेन्ज गर्ने, यो माइनस यो कति हुन्छन्? के। यहाँनिर हेर्नुहोस् त यो त प्लस 1 छन्, यसलाई पनि के बनाउनु पर्यो? प्लस 1। त यो प्लस 1 बनाउनको लागि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैतिर माइनस केले के गर्ने? डिभाइड गर्ने है। 4x by minus यो k plus 3y by minus यो k equal to minus k by यो माइनस कति हुन्छन्? के हुन्छन् है। यसलाई यसरी लेखिदिनुहोस्, एक्सको कोएफिसिएन्ट यो 4 जुन छ नि यो तल ल्याइदियो भने माइनस के बाई यो कति हुन्छन्? 4। त्यसपछि यो प्लस वाईको कोएफिसिएन्ट तल ल्याउनुहोस्, माइनस के बाई यो कति हुन्छन्? 3। र यसले डिभाइड गरिदियो भने यो प्लस कति हुन्छन्? 1 हुन्छन्। अब यो समीकरण 3 सँग यसलाई के गर्ने? कम्पेयर गर्ने। समीकरण 3 सँग यसलाई के गर्ने? कम्पेयर गर्ने। यसलाई कति मानिदिनुहोस्? 4 मानिदिनुहोस् है। त्यहाँनिर लेख्ने समीकरण 4लाई समीकरण 3 सँग तुलना गर्दा है। तुलनाको मतलब अब यहाँनिर के बुझ्ने? ए र यो बी को मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यानि यो एक्स खण्ड यो तलको भ्यालु ए र वाई खण्ड यो तलको भ्यालु यो बी। त्यहाँनिर हेर्नुहोस् त एक्स खण्ड यो तलको भ्यालु यो कति छन्? माइनस के बाई 4। त यो ए बराबर यो कति हुन्छ? माइनस के बाई यो कति? 4। त्यसै गरी वाई को तल यो बी छन्, त वाई को तलको यो भ्यालु जुन छन् यो कसको बराबर हुन्छन्? बी को। माइनस यो के बाई यो कति हुन्छन्? 3 हुन्छन्। अब ए र यो बी को मान निकालिसकेपछि नाउ हाम्रो क्वेसनमा दिएको छन् यहाँनिर बनाइएको जुन एउटा यो ट्रायङ्गल OAB जुन छ नि यसको क्षेत्रफल कति दिएको छन्? 6 वर्ग एकाइ दिएको छ भने यहाँनिर हामी लेख्छौँ यो त्रिभुज OAB को क्षेत्रफल इक्वल टु, अब यहाँनिर हेर्नुहोस् त यो के दिएको छन्? पर्पेन्डिकुलर दिएको छ भने यो कन्डिसनमा यसको यो सूत्र हुन्छ 1/2 आधार इन्टु यो कति? उचाइ, यानि बेस इन्टु यो कति भयो? हाइट भयो। जहाँ यसको मान यहाँ कति वर्ग एकाइ दिएको छन्? 6। यहाँनिर यो 6 लेख्ने 1/2 इन्टु बी को मतलब यहाँनिर यो के बुझ्ने? यहाँदेखि लिएर यहाँसम्मको यो डिस्टेन्स ए बुझ्ने र हाइटको मतलब यहाँदेखि लिएर यहाँसम्मको यसको के बुझ्ने? बी बुझ्ने है। यसलाई क्रस गुणन गरिदिने है। 6 इन्टु यो कति हुन्छन्? 2। त्यसपछि ए को मान यहाँनिर हेर्नुहोस् त ए को मान कति हो? माइनस यो के बाई यो कति? 4। त्यसपछि इन्टु बी को मान यहाँनिर कति निकालेको? माइनस के बाई यो कति? 3 है। गुणन गरिदिनु है, यो 12 हुन्छ है।
माइनस माइनस गुणन गरिदिने, यो प्लस यानि यो के स्क्वायर इक्वल टु 4 तिहाई यो कति हुन्छन् 12, यसलाई क्रस गुणन गरिदिने, यो 12 इन्टु यो कति गरिदिने 12 इक्वल टु यो कति भयो के स्क्वायर भयो। यो स्क्वायर हटाइदियो भने हेर्नु त यसको पावर यो कति हो 2 हो, त्यसको मान यो कति हुन्छन् प्लस माइनस यो 12 इन्टु यो कति 12 इक्वल टु यो के। देयरफोर अब यसलाई रुटबाट बाहिर निकाल्यो भने एउटा यो के आउँछ 12। अब यही के को मान कहाँनिर लगेर राखिदिने यो समीकरण दुईमा। समीकरण दुईमा जुन हामी राख्छौँ त निस्केको जुन समीकरण जुन हुन्छ नि यो रेखा कसको यलको समीकरण निस्किन्छन् है। त्यहाँनिर लेख्ने के को मान समीकरण दुईमा राख्दा है। समीकरण दुई छन् यहाँनिर 4x plus 3y plus k equal to यो कति 0। त therefore 4x plus 3y plus minus हेर्नुहोस् त यो के को मान 12 इक्वल टु यो कति भयो 0। त यो निस्केको जुन यो समीकरण जुन छ नि यही समीकरणलाई कुन रेखाको समीकरण रेखा यलको समीकरण हो। त यहाँनिर लेखिदिने अत रेखा यलको समीकरण 4x plus 3y plus minus 12 equal to यो कति 0। यसको एन्सर यही हो है। यो क्वेसन नम्बर 15 हो है। यो क्वेसन नम्बर 15 मा ट्रिग्नोमेट्रिकबाट के गर्छन् यो क्वेसन सोध्छन् है। 8 cos 10 degree into cos 50 degree into cos 70 degree बराबर रुट अन्डर कति निकाल्नु छन् 3 प्रमाणित गर्नु छन् है। त यहाँनिर लिने लेफ्ट ह्यान्ड साइड है। यहाँनिर दिएको छन् 8 cos 10 degree into cos 50 degree into cos कति डिग्री 70 डिग्री। यो सबै के को रूपमा रहेको छन् मल्टिप्लिकेसनको रूपमा छन्। मल्टिप्लिकेसनको रूपमा छ भने यसको अगाडि कति हुनु पर्यो 2 हुनु पर्यो। त्यहाँनिर 8 दिएको छ, त्यसलाई यसरी लेख्नुहोस् 4 into 2 cos 10 degree into cos 50 degree into cos कति डिग्री 70 डिग्री। त्यसलाई यसरी मिलाएर लेख्ने, कुनै दुईटालाई के गर्नुहोस् एक ठाउँमा राख्नुहोस् र एउटालाई के गर्नुहोस् एक ठाउँमा राख्नुहोस् है। मैले यसलाई यसरी मिलाइदिन्छु 4 cos 10 degree into 2 लाई यहाँनिर लगेर 2 cos 50 degree into cos 70 degree है। अब यसलाई ए मानिदिनुहोस् र यसलाई के मानिदिने बी। त 2 cos A into cos B, 2 cos A into cos B को सूत्र यहाँनिर के गर्ने लेख्ने है। 4 cos 10 degree into 2 cos A into cos B को सूत्र हुन्छन् cos A plus B त 50 प्लस यो कति 70, त्यसपछि सूत्रको यो प्लस फेरि यो cos A minus B त 50 माइनस यहाँनिर हामी के लेख्छौँ 70 लेख्छौँ है। 4 cos 10 degree into यो दुईटैलाई एड गरिदिनुहोस् cos 120 degree plus cos यो 50बाट 70 घटाइदियो भने यो माइनस यो कति डिग्री 20 डिग्री हुन्छ है। 4 cos 10 degree into cos 120 डिग्रीको table मान हुन्छ माइनस 1 बाई यो कति 2, cos 120 डिग्रीको टेबल मान कति हुन्छ माइनस 1 बाई 2। त्यसपछि यो प्लस cos minus 20 degree छ भने यसको सूत्र यो cosमा हुन्छ भने यो केमा चेन्ज हुन्छ प्लसमा है। अब यो 4 cos 10 डिग्रीले यसमा के गर्ने गुणन गर्ने, त यो 4 इन्टु गुणन गऱ्यो भने यो माइनस 1 बाई यो कति 2 इन्टु यो cos कति 10, त्यसपछि प्लस 4 cos 10 ले यसमा गुणन गर्नुहोस् 4 cos 10 degree into cos कति डिग्री 20 डिग्री। हेर्नु त यो 2 1 जा 2 2 2 जा यो कति हुन्छन् 4, यानि यो माइनस यो कति भयो 2, यानि 2 ले डिभाइड गरिदियो भने माइनस 2, त्यसपछि यो cos कति डिग्री भयो 10 डिग्री भयो, त्यसपछि प्लस 2 इन्टु फेरि यसको अगाडि त 2 हुनु पर्यो, त्यसलाई 2 इन्टु 2 ले मल्टिप्लाई गरिदियो भने यो कतिको बराबर हुन्छन् 4 को बराबर हुन्छन् है, किनभने यो सूत्रको अगाडि मल्टिप्लिकेसनमा कति हुन्छन् 2 हुन्छन्, त्यसकारण 2 इन्टु 2 मा यसलाई के गर्ने कन्भर्ट गर्ने है। cos 10 degree into cos 20 degree है। पुनः यसलाई के गर्नुहोस् ए मानिदिनुहोस् र यसलाई के मानिदिने बी मानिदिने, त 2 cos A into cos B को सूत्र फेरि के गर्ने यहाँनिर लेख्ने है, यानि 2 cos A into cos B को सूत्रमा यसलाई के गर्ने राख्ने, यो cos पुनः यो 2 cos A into cos B को मतलब A plus B, त A को मतलब यो 10, B को मतलब यो कति 20, त्यसपछि plus cos A minus B, त A को मतलब 10 र यो B को मतलब यहाँनिर यो कति राख्ने 20 राख्ने है। अब यसलाई क्यालकुलेसन गर्ने, minus 2 cos 10 degree plus 2 cos, यसलाई के गर्नुहोस् जोड दिनुहोस्, यो कति हुन्छ 30 डिग्री प्लस cos यो 10बाट 10 घटाइदियो भने माइनस यो कति डिग्री 10 डिग्री है, माइनस 2 cos 10 degree plus 2 cos 30 degree plus, यहाँ हेर्नु त कस माइनस 10 छ, माइनस छ भने यो केमा चेन्ज हुन्छन्? यसको सूत्र यो केमा हुन्छन्? माइनस दिएको हुन्छ भने कस माइनस थिटाको मतलब प्लस कस, त्यहाँ माइनस 10 छ भने यहाँनिर हामी के लेख्छौँ? प्लस 10 लेख्छौँ। 2 ले यसमा मल्टिप्लाई गरिदिने, माइनस 2 कस 10 प्लस 2 ले यसमा गुणन गरिदियो भने 2 इन्टु कस कति डिग्री? 30 डिग्री, त्यसपछि प्लस 2 ले गुणन गरिदियो भने यो 2 कस कति डिग्री? 10 डिग्री। हेर्नु त मान बराबर छन् र दुवैको विपरीत साइन, मान बराबर विपरीत साइन छ भने दुवैलाई के गर्ने? काटिदिने है। त्यसपछि 2 इन्टु कस 30 डिग्रीको टेबलमा राख्ने, रुट अन्डर 3 बाई कति हुन्छन्? 2, यो 2 2 काटिदिने, यहाँनिर यो बाँकी कति भयो? रुट अन्डर 3, जुन यो राइट ह्यान्ड साइडको बराबर छ। त्यहाँनिर लेख्ने RHS proved, यही यसको एन्सर हो।